ल हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी त्रियुगाको ठ्याक्कै चिसोपानी भन्ने ठाउँमा हामी आइसकेका छौँ र अहिले भर्खरै मात्रै पनि हामी यो होटलमा चाहिँ चिसो पिएर चाहिँ हामी निस्किरहेको छौँ भने यता हुनुहुन्छ मेरो आवाज सञ्चालक हुनुहुन्छ यहाँ हाम्रो दिपेश याम्फूजी, अनि यता खुवालुङ सर पनि दिइसक्यो, खुवालुङ सर पनि आउँदै हुनुहुन्छ। सर कस्तो अनुभव भइरहेको छ?
आहा एकदम
मसँगै यात्रा गर्दै हुनुहुन्छ होइन, कतिको भाग्यमानी सोचिरहनु भएको छ? उस्तै त्यस्तै मान्छे त होइन मसँग खासै यात्रा गरेको छैन होला, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदमै अब एकदम बबाल छ होइन। हामी धरानदेखि हिँडेको निकै समय भयो र चिसो बिहानीको चिसो सँगसँगै हामी यात्रा गरिरहेका छौँ।
हो, खास हामी कहाँसम्मको यात्रा हाम्रो?
आज हामी सोलुखुम्बुसम्मको यात्रा हो होइन। यहाँदेखि अब कटारीदेखि लागेर माथि के भन्छ ओखलढुङ्गादेखि सोलुखुम्बुसम्म पुग्छौँ। हाम्रो यात्रा चाहिँ त्यहाँसम्म हो।
महाअभियान चलिरहेको छ अहिले देशैभरि होइन। आज हामी यो जुन यो चिसो पानीको होइन, त्रियुगाको चिसो पानीमा छौँ होइन। अहिले चिसै पिएर हामी फेरि अब लाग्दैछौँ कटारीतिर होइन। एकदम भाग्यमानी सोच्दै हुनुहुन्छ नि, मसँग यात्रा गर्दै हुनुहुन्छ होइन।
बबाल छ एकदमै। हो सर, हो एकदमै छातीमा हात राखेर भने
उस्तै त्यस्तै मान्छे रहर गरेर पनि यात्रा गर्नु पाउँदैन मसँग होइन, तपाईँ चाहिँ पाइराख्नु भएको छ, खुसी हुनुहुन्छ नि होइन?
ओहो ल हजुर, धेरै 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 खुसी।
ल ल धन्यवाद। अहिले चाहिँ हाम्रो खुवालुङका सञ्चालक हुनुहुन्थ्यो हाम्रो सर। ल हेर्नुहोस्, ह्यान्डसम हुनुहुन्छ उहाँ, खतरा हुनुहुन्छ। र यसरी चाहिँ हामी यात्रा गरिरहेको छौँ भने यहाँनिर हाम्रो मेरो आवाजको सञ्चालक दिपेश याम्फू र खुवालुङको वार्ता भइरहेको छ।
हजुर राम्रै छ, ठिकै छ होइन, सुखद छ, रमाइलो छ यात्रा। बाइकमा छौँ, बिहानको चिसो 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 छ जो अब समय नै त्यही छ नि त होइन, पुस महिना हो, चिसो त हुन्छ नै पक्कै पनि।
ल यसरी चाहिँ यात्रा हामी गरिरहेको छौँ। ल गजबको यात्रा भइरहेको छ। ल हेर्नुहोस् है, हाम्रो गाडीहरू यसरी बाइकमा चाहिँ यात्रा गरिरहेको छौँ हामी। धरानबाट चाहिँ ओखलढुङ्गा अनि ठ्याक्कै हामी अरू चाहिँ सोलुखुम्बुतिर चाहिँ हाम्रो यात्रा रहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी हाम्रो गन्तव्य ओखलढुङ्गातिर हो, त्यसैले पनि अब हामी जाँदैछौँ भने यहाँनिर हाम्रो मेरो आवाजका सञ्चालक दिपेश याम्फू र खुवालुङ सरले चाहिँ चन्द्र सर हुनुहुन्छ, उहाँहरू अब यसरी तयारी अवस्थामा। ल अब हामी जाँदैछौँ है। हाम्रो यात्रा आज एकदमै रमाइलो हुनेछ, सुखद रहनेछ। ल हामी यसरी जाँदैछौँ। ल हेर्नुहोस् है, यसरी हामी जाँदैछौँ, गजबले यात्रा यसरी चाहिँ यात्रा भइरहेको छ, दामी देखियो। ल ल है, हामी अब जाँदैछौँ, हाम्रो यात्रा एकदमै रमाइलो रहनेछ। ल हेर्नुहोस् गजबको छ। ल अहिले हामी चिसोपानी, त्रियुगाको चिसोपानीमा हामी आइपुगेका छौँ। असाध्यै राम्रो रहेछ यहाँको मनोरम दृश्य। ल हेर्नुहोस्, जङ्गलहरू, हरियाली, वनपाखा हेर्नुहोस् गजबको छ भने यहाँ बाटो यसरी छ, यो गाडीहरू आवाज जावत गर्ने गर्छ, यहाँ गाडीहरू पनि देख्न सक्छौँ। अहिले हामी यहाँ आइपुगेका छौँ। अब हामी ओखलढुङ्गातर्फ हामी अगाडि बढ्नेछौँ भने यहाँ हाम्रो सरहरू मोबाइलमा व्यस्त छ। ल हेर्नुहोस्, अहिले भर्खर हामीले चाहिँ चिसो पिएर अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ भने मेरो साहबहरू पनि आउँदै हुनुहुन्छ गाडीमा पछाडि उहाँहरू। यसरी हामी 4 दिनको लागि जाँदैछौँ। कार्यक्रम चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु अनि त्यस पछाडि सकेपछि चाहिँ तपाईँको कटारीमा पनि कार्यक्रम भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टीको महा अभियान सङ्गठन विस्तारको कार्यक्रममा चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र केन्द्रीय सदस्यहरू चाहिँ उहाँहरू अहिले गाडीमा पछाडि आउँदै हुनुहुन्छ भने हामी मिडियाकर्मी चाहिँ अगाडि अगाडि हामी बाइकमा जाँदैछौँ र अघि नै गइसकेका छ अन्य साथीहरू, क्लिक धरानहरू, उम्रेबुङहरू लगायतको कोशी आवाज लगायतकाहरू अगाडि गइसकेका छन् भने हामी चाहिँ अहिले खुवालुङ, मेरो आवाज र म कोका अनलाइन मिडिया अहिले हामी पछि पछि हामी गइरहेको छौँ। हामी भरे कटारी पुगेपछि सायद अन्य मिडियाकर्मी साथीहरूसँग पनि भेट हुनेछ र हामी सँगसँगै चाहिँ ओखलढुङ्गातर्फ हामी अगाडि बढ्नेछौँ भने मेयर साहबहरू पनि पछाडि आउँदै हुनुहुन्छ, सायद उहाँहरूले पनि हामीलाई भेट्नुहुन्छ होला। यसरी चाहिँ महाअभियानमा चाहिँ हामी जुटिरहेको छौँ, अगाडि बढिरहेको छौँ। किनभने हामी चाहिँ जस्ताको त्यस्तै न्युजहरू चाहिँ सम्प्रेषण गर्ने कामहरू गरिरहेको छौँ। हामी कसैले काखा कसैले पाखा गर्ने काम हामीबाट हुँदैन, जे छ जस्ताको त्यस्तै देखाउने काम गर्छौँ। त्यहाँ पुगेपछि कार्यक्रम भोलि अब हुँदैछ ओखलढुङ्गामा। आज ओखलढुङ्गा बास बस्छौँ र ओखलढुङ्गामा के कस्तो त्यहाँनिर कार्यक्रम हुन्छ, कतिको जनमानसहरू जनताहरू चाहिँ नि कार्यक्रममा सहभागी हुन्छ भन्ने कुरा जस्ताको त्यस्तै हामी तपाईँहरूलाई देखाउनेछौँ भन्दै अब हामी अगाडि बढ्नेछौँ। हाम्रो यहाँनिर सरहरू पनि अब तयारी अवस्थामा छ। ल, मैले तपाईँहरूलाई पहिलो अपडेट गराएँ र बिचबिचमा बाटोको मनोरम दृश्यहरूको भिडियोहरू पनि म तपाईँहरूलाई बनाएर पस्कँदै पस्कँदै अपडेट गर्दै गर्दै लानेछु। तपाईँहरूले कोका अनलाइन मिडियालाई पनि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, माया गर्नुहोला, सुझाव सल्लाहहरू पनि दिनुहोला भनेर भन्न चाहन्छु। म सधैँ तपाईँहरूलाई चाहिँ नि देशको विकासको बारेमा के कस्तो समाजमा घटेका घटनाहरू हैन को बारेमा चाहिँ म तपाईँहरूलाई न्युजहरू सम्प्रेषण गर्ने काम गरिरहेको छु भन्दै म तपाईँहरूलाई यो अपडेट गराइरहेको छु, अपडेट दिइरहेको छु। ल, बाँकी अन्य भिडियोमा पनि फेरि म तपाईँहरूलाई पस्किनेछु। Thank you so much.